नमस्कार सम्पूर्णमा, म डाक्टर आँचल श्रेष्ठ र हाल यसै नीलकण्ठ नगरपालिकामा पशु चिकित्सक र पशु सेवा शाखा प्रमुखको रूपमा कार्यरत छु। बर्खायामको समयमा चाहिँ विभिन्न विपद जस्तै बाढी पहिरोको जोखिम हाम्रो गाईबस्तुमा मात्र नभई अहिले महामारी जन्य रोगहरू पनि देखा पर्ने हुनाले चाहिँ आज हजुरहरूलाई म केही व्यवस्थापनको बारेमा, यो महामारीजन्य रोगहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। सर्वप्रथम त रोगहरू धेरै प्रकारका हुन्छन्। कुनै जीवाणुबाट लाग्ने रोग हुन्छन्, ब्याक्टेरिया भाइरसबाट लाग्ने हुन्छन्, कोही ढुसीबाट लाग्ने रोगहरू हुन्छन् र यी सबै रोगको मुख्य कारण भनेको चाहिँ हाम्रो व्यवस्थापनको कमजोरी हो। र यो व्यवस्थापन चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ भने हाम्रो आधीभन्दा बढी रोगहरू चाहिँ निको पार्न सक्छौँ र आधीभन्दा रोगहरू चाहिँ रोकथाम गर्न सक्छौँ। र यसको लागि चाहिँ सर्वप्रथम हामीले हाम्रो खोर गोठको चाहिँ एकदम सरसफाइहरू राख्नुपर्ने हुन्छ, जैविक सुरक्षामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले हाम्रो खोरहरू चाहिँ नियमित रूपमा सरसफाइ गर्ने र यो विशेष गरी यो बर्खाको समयमा चाहिँ खोरहरू गोठहरूको माथिबाट चाहिँ पानीहरू चुहिने, पानीहरू जम्ने समस्याले गर्दाखेरि चाहिँ किर्ना, उपिया, लामखुट्टेहरू चाहिँ धेरै आउने, झिँगाहरू आउने समस्या देखिरहेको हुन्छ। र यसले गर्दा चाहिँ विभिन्न रोगहरू जस्तै म्यास्टाइटिस, थुनेलो रोगहरू, छेर्ने, फुड पोइजनिङहरू हुने जस्ता रोगहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ यो विशेष गरी बर्खायाममा। अरू भनेको हाम्रो यो एफएमडी जुन खोरेत हुन्छ, लम्पी स्किनहरू हुन्छ, पिपिआर हुन्छ जुन बाख्रामा हुन्छ, यो पनि हामीले चाहिँ बर्खायाममा चाहिँ यसको भेक्टरहरू चाहिँ बढी उत्पन्न हुने, बढी हुने कारणले गर्दाखेरि चाहिँ यी रोगहरू चाहिँ हाम्रो बर्खायाममा चाहिँ देखिरहेको हुन्छ। र यी रोगहरूको व्यवस्थापनको लागि चाहिँ हामीले सबैभन्दा पहिला गर्नुपर्ने भनेको एउटा हाम्रो खोर गोठको लागि चाहिँ एकदम सरसफाइ राख्नुपर्छ। इनफ भेन्टिलेसन, त्यो भनेको चाहिँ हावा चाहिँ वारपार हुने व्यवस्था चाहिँ हामीले राम्रोसँग गर्नुपर्ने हुन्छ। र पानी जम्न दिनु हुँदैन। हामीले पानी जमेर हाम्रो गाईबस्तुलाई दिने दानाहरूमा चाहिँ पानीहरू जम्यो भने, घाँसहरूमा पानी जम्दाखेरि चाहिँ त्यसले चाहिँ ढुसीजन्य रोगहरू उत्पन्न गर्न सक्छ। त्यसैले चाहिँ हामीले पानीको चाहिँ इनफ ड्रेनेजको व्यवस्थापन गर्नुपर्छ। अर्को भनेको हामीले कुनै पनि जनावरहरू, हाम्रो गाईबस्तुहरू चाहिँ बिरामी हुने बित्तिकै उसलाई चाहिँ छुट्याएर राख्नु चाहिँ हाम्रो सबैभन्दा पहिलो कर्तव्य हुन्छ। अर्को भनेको हामीले जुन चाहिँ हाम्रो घाँस दानाहरू चाहिँ हामीले गाईबस्तुको लागि राखेका हुन्छ, त्यो चाहिँ हामीले अलिकति ड्राई सुक्खा ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। अलिकति उचाइ भएको भागमा चाहिँ हामीले त्यसरी राख्दाखेरि चाहिँ पानीहरूको डाइरेक्ट टचहरू हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यिनीहरूलाई अलिकति सुक्खा र अलिकति माथि ठाउँमा चाहिँ, माथिल्लो ठाउँहरूमा चाहिँ राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ ढुसीजन्य रोगहरूबाट चाहिँ हाम्रो गाईबस्तुलाई हामीले जोगाउन सक्छौँ। अर्को विशेष समस्या देखिने भनेको नाम्ले जुकाको समस्या पनि बर्खायाममा धेरै देखिने गरिन्छ। किनभने नाम्लेको भेक्टर जुन चाहिँ इन्टरमिडिएट होस्ट पनि भन्छौँ हामीले, स्नेल्सहरू, शङ्खे किराहरू, यो चाहिँ बर्खायाममा अत्याधिक मात्रामा चाहिँ आउने गरेकोले चाहिँ यसले गर्दा हाम्रो गाईबस्तुमा चाहिँ नाम्ले जुकाहरूको समस्या चाहिँ धेरै देखिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो गाईबस्तुलाई चाहिँ 3-3 महिनामा अथवा बर्खायामको बेला चाहिँ गोबर जाँचेर, महिनामा एकचोटि भए पनि गोबर जाँचेर चाहिँ नाम्ले जुकाको औषधिहरू हामीले नियमित रूपमा चाहिँ हाम्रो गाईबस्तु बाख्राहरूलाई चाहिँ खुवाउने गर्नुपर्दछ। र यसको भनेको मात्रा चाहिँ हामीले राइट डोज, सही डोज, सही समयमा, सही मात्रामा चाहिँ हामीले खुवाउनुपर्छ। अर्को भनेको यो पानीहरू चाहिँ हामीले जम्न दिनु हुँदैन, किनभने पानीहरू जम्यो भने चाहिँ त्यसमा चाहिँ लामखुट्टेहरू, झिँगाहरू आएर चाहिँ विभिन्न प्रकारको रोगहरू जस्तै लम्पी स्किन जुन हामीले अस्ति महामारीको रूपमा देख्यौँ, लम्पी स्किन जस्तो रोगहरूबाट चाहिँ लम्पी स्किन जस्तो रोगहरू चाहिँ फैलाउने काम गर्छ लामखुट्टेहरूले। यस्तोहरू चाहिँ पानी जम्यो भने चाहिँ लामखुट्टेको पपुलेसन पनि बढ्छ, लामखुट्टे बढ्छ र लम्पी स्किनहरू फैलिने चान्सेसहरू पनि धेरै हुन्छ। त्यसैले हामीले पानीहरू चाहिँ जम्न दिनु भएन बर्खायाममा। र अर्को भनेको किर्ना, अहिलेको विशेष समस्या किसानहरूबाट सुनेको समस्या भनेको चाहिँ यो किर्नाहरू, उपियाहरूबाट आएको समस्याहरू हो। हाम्रो गाई भैँसीहरूमा लुतोको, कुकुरहरूमा लुतेको समस्याहरू देखिन्छ। यो भनेको चाहिँ सानो सानो माइट्सहरू हुन्छ, किराहरू हुन्छ, किरा भनौँ न, किराहरूबाट र किर्नाहरूबाट चाहिँ यस्तो लुतोहरूको जस्तो समस्या देखिन्छ। यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला भनेको खोर एकदम सफा राख्नुपर्छ। अर्को भनेको चाहिँ कुना काप्चा, हामीले चाहिँ सफा गर्दाखेरि पनि कुना काप्चाहरू छोड्ने गरिरहेका हुन्छौँ र कुना काप्चाहरू चाहिँ हामीले एकदम कुना काप्चाको सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र कुनै पनि किर्ना अलिकति अत्याधिक मात्रामा भयो भने चाहिँ हामीले औषधि प्रयोग गर्छौँ, साइपरमेथ्रिनहरू जस्तो औषधिहरू प्रयोग गर्छौँ। त्यो औषधि युज गर्दाखेरि चाहिँ हाम्रो एउटा के गलत बानी छ भने हामीले जनावरलाई प्रयोग गर्छौँ, हाम्रो गाईबस्तुलाई प्रयोग गर्छौँ, तर हामीले हाम्रो गाई गोठहरू चाहिँ सफा त्यो बेला चाहिँ हामीले गाई गोठहरू चाहिँ सफा गर्दैनौँ। त्यसको कारण के हुन्छ भने जनावरको गाईबस्तुको शरीरबाट किर्ना भागेर त जान्छ, तर कुना काप्चामा गएर लुक्दिन्छ त्यो किर्नाहरू र फेरि त्यो औषधिको असर सकिँदै गइसकेपछि फेरि गोठबाट चाहिँ गाईबस्तुमा सर्ने कारणले गर्दाखेरि चाहिँ त्यो किर्नाहरू चाहिँ हामीले टोटल्ली चाहिँ गएन भनेर अथवा औषधिले प्रभाव गरेन भनेर चाहिँ किसानहरूको गुनासो आइरहेको हुन्छ। त्यसमा चाहिँ हामीले किर्नाहरूको औषधि लाउँदाखेरि चाहिँ खोर गोठहरू पनि त्यो बेला चाहिँ एमिट्राजहरू जस्तोले चाहिँ खोरगोठहरूमा पनि सरसफाइहरू गर्नुपर्छ, खोरगोठहरू पनि। त्यसले गर्दा अर्को भनेको हामीले ढुसीजन्य घाँसपातहरू चाहिँ हामीले हाम्रो गाईबस्तुहरूलाई खुवाउनु हुँदैन। यसले गर्दाखेरि चाहिँ ढुसीजन्य रोगहरू जस्तो गोलो गोलो आउने रिङवर्महरू जस्तो रोगहरू, ढुसीजन्य रोग अथवा फुड पोइजनिङहरू, डायरियाहरू देखिन सकिन्छ। त्यही भएर हामीले कुनै पनि हरियो घाँसहरू खुवाउँदा पहिला सुरु ओइलाएर खुवाउनुपर्छ। परालहरू हेरेर ढुसी लागेको छ कि लागेको छैन हेरेर मात्र, सद्य पराल, ढुसी नलागेको परालहरू मात्र हामीले हाम्रो गाईबस्तुहरूलाई दिनुपर्छ। र यसरी नै राम्रोसँग जैविक व्यवस्थापन गऱ्यौँ भने, खोरगोठहरू सफा राख्यौँ भने, पानी जाम्न दिएनौँ भने, पानी चुहिने ठाउँहरूलाई चाहिँ सही समयमै मर्मतहरू गरेर खोरगोठहरूको मर्मत गऱ्यौँ भने चाहिँ हामीले विभिन्न रोगहरूबाट चाहिँ हाम्रो गाईबस्तुलाई रोकथाम गर्न सक्छौँ। र अर्को मुख्य रोकथामको उपाय भनेको चाहिँ भ्याक्सिन हो, खोप हो। हामीले चाहिँ हाम्रो गाईबस्तुलाई चाहिँ नियमित रूपमा चाहिँ लम्पी स्किन, खोरेत रोग, पिपिआर जस्तो बाख्राहरूलाई पिपिआर रोग सम्बन्धीको चाहिँ खोपहरू चाहिँ हामीले लगाउनुपर्छ र खोप लगाउन डराउनु भएन। खोपले अब विभिन्न खोपले चाहिँ साइड इफेक्ट गर्छ कि खोपले गर्दाखेरि मेरो गाईको दुध सुक्यो हैन, गाई बिरामी भयो भन्ने जस्तो हामी भ्रममा नपरौँ। कहिले कहिले एक दुई दिनको लागि साइड इफेक्ट हुनसक्छ, त्यो लङ टर्म हुँदैन, सर्ट टर्म हुन्छ र खोप चाहिँ नडराइकन चाहिँ हामीले लगाउने प्रयास गरौँ। र यसरी नै हामीले यो बर्खायामको बेला चाहिँ हाम्रो गाईबस्तु बाख्राहरूलाई चाहिँ यसरी राम्रोसँग व्यवस्थापन गरेर चाहिँ विभिन्न रोगहरूबाट चाहिँ हामीले जोगाउन सकिन्छ।